पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु राजेश हाडा। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल ख्वपस KHWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। श्रोताबिन, पछिल्लो समयमा सहकारीका सञ्चालकहरू फरार भएका समाचारहरू हामीले सुनिरहेका छौँ। सँगसँगै धेरै ब्याजको लोभ देखाएर धेरै बचत गर्न लगाउने र सहकारी भाग्ने र ठग्ने गरेका समाचारहरू हामीले यत्रतत्र सुनिरहेकै छौँ। यसले गर्दाखेरि आम रूपमा सहकारीहरूप्रति जनताको दृष्टिकोण नै फरक हुन थालेको पनि पाएका छौँ। यद्यपि धेरै सहकारीहरू अझै पनि जनताका पक्षमा काम गर्ने र जनतालाई सेवा सुविधा दिने क्षेत्रमा पनि अगाडि बढिरहेको हामीले देख्न पाउँछौँ। नेपालकै 10 उत्कृष्ट सहकारीहरूमध्ये एक भक्तपुर नगरपालिका वडा नम्बर 7 मा रहेको सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्था पनि एक हो र भक्तपुर जिल्लामै सबभन्दा बढी सेयर सदस्य भएको बचत संस्थाको रूपमा सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्थालाई मानिन्छ। र यसै सन्दर्भमा भक्तपुर जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर विशेष गरी सेयर सदस्यहरूलाई विभिन्न किसिमका सेवा सुविधाहरू प्रदान गर्दै आएको र समय सन्दर्भमा थप सुविधाहरू दिँदै आएको भक्तपुरकै एउटा उत्कृष्ट र नेपालकै एउटा उदाहरणीय सहकारीको रूपमा सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्थालाई लिन सक्छौँ। र आजभन्दा 30 वर्ष अगाडि स्थापना भएको यो सहकारीले अहिलेसम्म गर्दै आएका विभिन्न गतिविधि र विशेषतः पछिल्लो समयमा आम रूपमा अरू सहकारीहरूभन्दा यो सहकारीले गर्दै आएका विभिन्न उदाहरणीय कार्यहरू र जनताको घर दैलोसम्म पुग्ने गरी गरिएका विभिन्न कार्यका विषयमा आजको यो विशेष श्रृङ्खलामा कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेड सञ्चालक समितिका सचिव विष्णुप्रसाद दुमरु। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
नमस्ते।
मैले सामान्य जानकारी गराएँ, विशेष गरी सहकारी पछिल्लो समयमा सहकारीका धेरै समाचारहरू आइरहेको सन्दर्भमा अहिले आम जनतालाई सहकारीको अलिक चासोको विषय सहकारी पनि बनेकै छ र भक्तपुर जिल्लामा रहेर सहकारीलाई एउटा फरक ढङ्गबाट देखाउने र उदाहरणीय बनाउन धेरै सहकारीहरू लागि परेका छन् र हामी यसलाई चाहिँ जनता समुदायमा आधारित सहकारी पनि भनेका छौँ। यो सन्दर्भमा सिद्धिगणेश साकोस या सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्था अगाडि छ भन्दा फरक नपर्ला। अलिकति मलाई सिद्धिगणेशकै स्थापनाको पृष्ठभूमि सुरुमा छोटोमा बताइदिनुहोस् न।
श्री गणेश बचत तथा ऋण सहकारी संस्था विशेष गरी समुदायमा आधारित सहकारी संस्था हो। यसको स्थापना हुनु अगाडि हामी 15-16 जना साथीहरू भन्नुको मतलब 2051 साल अगाडि नै सामाजिक रूपमा क्रियाशील थियौँ। सामाजिक रूपमा क्रियाशील हुने क्रममा नगरपालिकाले दिने विभिन्न किसिमका निर्माणका उपभोक्ता समितिमा बसेर काम गर्ने, विकास निर्माणमा संलग्न हुने गर्थ्यौँ। त्यस अवस्थामा 2051 सालमै पुसतिर हामीलाई नगरपालिकाले भक्तपुर नगरपालिका वडा नम्बर साबिक 6 मा अवस्थित खचा पोखरी सफा गर्ने एउटा उपभोक्ता समितिको जिम्मा दिएको थियो। त्यसमा त्यो पनि पुस महिनामा असाध्यै गिलो माटोले भरिएको एउटा पोखरी सफा गर्न जिम्मा दिएकोमा हामी एकदम साथीहरू उत्साहितका साथ पुस महिना चिसो भए पनि हामी त्यसलाई सफा गऱ्यौँ। अहिले यहाँहरूले खचा पोखरी भनेर प्रसिद्ध, मलाई लाग्छ सांस्कृतिक सम्पदामध्ये एउटा। त्यसमा पूर्वतिर बसेर हेऱ्यौँ भने पाँचथले मन्दिरको छाया देखिन्छन्, त्यो अहिले प्रख्यात छ। त्यहाँ अहिले पर्यटकहरू पनि आउने जाने क्रम जारी छ। र यसरी गर्दै गर्दा हामी साथीहरू सधैँ सामाजिक क्रियाकलाप गर्दै गर्दा कसै कोही एकजनालाई 500-1000 रुपियाँ मात्र सापट लिनु परे पनि साथीहरूसँग त्यस्तो खालको पैसा हुने थिएन। र त्यो पैसा साथीहरूलाई सहयोगको लागि साथीहरू लौ न हामी सल्लाह गरौँ, साथीहरूलाई सहयोग आर्थिक रूपमा पनि सहयोग गर्न के कस्तो कामहरू गर्न सकिन्छन् भन्ने कुरा सल्लाह हुँदा सहकारीको अवधारणा आयो। सहकारीको अवधारणामा चाहिँ महिनाको 100 रुपियाँ बचत गर्ने, त्यही बचतबाटै साथीहरूलाई सहयोग गर्ने, ऋण सहयोग गर्ने, अनि बिस्तारै ऋण चुक्ता गर्दै महिनै पछि पैसा आउँदा साथीहरूलाई सहयोग सजिलो हुन्छ भनेर हामीले बिस्तारै सुरु गऱ्यौँ। त्यो पुस 29 गते हामीले सुरु गरेको। सुरुमा हाम्रो सहकारी संस्थाको कार्यक्षेत्र वडा नम्बर 6 र 7 कार्यक्षेत्र बनाएर हामीले चोर्चामा स्थापना गऱ्यौँ। त्यसमा हामी 31 जना साथीहरू थियौँ र सहकारी ऐन 2048मा 25 जना सदस्य भए पुग्नेमा पनि हामीले 31 जना बसेर हामीले सुरु गऱ्यौँ। 3100 बचत गरेर सुरु गरेपछि नै साथीहरूमध्ये एकजनाले 2600 रुपियाँ ऋण लिएर कारोबार व्यवसाय सुरु गर्यो। र त्यसको मुख्य विशेषता भनेको हामीले ऋण लिएको जति पनि पैसा छ त्यसको चुक्ता गर्न पनि हामीले पूर्ण सबै नै पैसा तिर्नुपर्छ भने हामी भनेनौँ। 100 रुपियाँ ऋण तिर्दा नि हुन्छ, 200 तिर्दा नि हुन्छ, 300 तिर्दा नि हुन्छ। त्यसरी गर्दै गर्दा त्यस बेलाको साहु महाजनहरूसँग हामीले ऋण लिँदा 1000 रुपियाँ ऋण लियो भने ऋण चुक्ता गर्न एकमुष्ट नै तिर्नुपर्ने स्थिति थियो, साह्रै समस्याको। त्यसरी ऋण लिँदा ब्याज तिर्न जाने अनि आमा बुवाहरू चाहिँ त्यो उनीहरूको साहु महाजनको घरमा चाहिँ विभिन्न किसिमका घरधन्दाहरू पनि काम गर्न जानुपर्ने अनि तरकारीहरूको भेट चढाउनु पर्ने, तैपनि ब्याज पनि तिर्नुपर्ने, ऋण चुक्ता गर्ने सिलसिलामा साह्रै गाह्रो, चान्चुन पैसा नलिने। त्यसले गर्दा हाम्रो सहकारीले जति ऋण लिए पनि सानो सानो रकम ऋण तिर्दै जान सक्ने अवस्था रहेको हुँदा हामीले यसरी गरेको कामहरू देखेर अरू वडाहरू पनि आकर्षित भए। अरू अरू वडाका साथीहरू पनि आकर्षित भएपछि हामीले त्यस बेलाको 2 वडा, 5 वडा अनि 3 वडा पनि हाम्रो सहकारीमा चाहिँ समावेश गर्नलाई हामीले साधारण सभाबाट नै पारित गऱ्यौँ। यसमा कार्यक्षेत्रभित्र पार्नलाई पनि, कार्यक्षेत्र वृद्धि गर्नलाई पनि साधारण सभाबाट पारित गर्नुपर्ने नियम थियो। त्यही नियमअनुसार हामीले सुरु गऱ्यौँ र त्यसरी 2-3 वटा वडा समावेश गरेपछि फेरि अरू वडाका साथीहरू पनि आकर्षित भयो र ऋण लिँदा पनि सजिलो अनि ऋण चुक्ता गर्न पनि सजिलो भएको कुरा थाहा पाएपछि भक्तपुर नगरभित्रका सबै सदस्य साथीहरूले भन्न थालेछ कि हामी पनि सदस्य बन्नु पर्यो भनेर 17 वडाले भनेछ, 14 वडाका साथीहरूले भनेछ। त्यसरी भन्दै गर्दा हामीले 5-6 वर्षपछि नै 2057 सालमा हामीले नगरभरि कार्यक्षेत्र बनाए। नगरभरि कार्यक्षेत्र बनाइसकेपछि हाम्रो सेवा सम्पूर्ण सदस्यहरूले लाई लोभ लागेछ। लोभ लागेपछि साथीहरूको व्यवसाय पनि फस्टाउँदै गयो। साथीहरूको व्यवसाय पनि नयाँ नयाँ ढङ्गले गर्न सक्ने भयो। पैसा लिन पनि त्यति खासै गाह्रो छैन। बिहान मात्र आएर सबै कुराकानी गर्न सकिने भएको हुँदा हामीलाई हाम्रो भक्तपुर नगरभित्रका धेरैजसो सदस्यहरू आकर्षित भयो र हामीले हरेक वर्ष प्याकेजमा हामी सदस्य बनाउँछौँ, 500 जना अथवा 300 जना भन्दा हजारौँको निवेदन पर्छ र जो अगाडि आउँछ तिनीहरूलाई मात्र सदस्य बनाउने भनेर नियम बनाएका थियौँ। र त्यति पनि नभएपछि हामीले पूर्ण रूपमा खुला पनि गऱ्यौँ। खुला गर्दै गर्दा गाउँतिरका साथीहरू त्यस बेला 16वटा गाविस थियो, चाङ्गु, टाठली, चितपोल, नङखेल, त्यसरी ती साथीहरू पनि हामीसँग हामी सामाजिक क्रियाकलापमा संलग्न भएकोले गाविसका साथीहरू पनि हाम्रो सम्पर्कमा रहेको हुँदा साथीहरूले अनुरोध गरेका छन् कि हामी पनि सदस्य बन्नु पर्यो, बचत गर्नु पर्यो, ऋण लिनु पर्यो भन्ने कुराहरू गरेपछि हामीले 2068 सालमा जिल्लाभरि कार्यक्षेत्र वृद्धि गरेर अहिले हामीसँग जिल्लाभरि कार्यक्षेत्र छ। त्यसरी अहिलेको डाटा हेर्दाखेरि सदस्य नम्बरको हिसाबले 17,000 400 चान्चुन हामीसँग छ। अब बिचबिचमा सदस्य ड्रप भएको हुँदा 16,878 जना हामीसँग अहिले सदस्य छन् र ती सदस्यहरूले जम्मा गरेको सुरुमा 3100 जम्मा गरेको थियो, जम्मा गरेका थिए। त्यो जम्मा गरेको अहिले टोटल हेर्दाखेरि हामीसँग 3 अरब 16 करोड रुपियाँ हामीसँग अहिले बचत छ। ती सबै बचतहरू ती सदस्यहरूले नै बचत गरेका। ती सदस्यहरू भनेको 16,878 जना छन्। त्यसमध्ये बाल बचत भनेर हामीसँग 3,000 चान्चुन छन्। वृद्ध बचत लगभग 20-21 हजारको हाम्रो प्रत्यक्ष सम्पर्क छ सदस्यहरूको। तिनीहरूलाई नै हामीले क्रमशः ऋण दिँदै जाँदा अहिले हामीसँग 54% जति हाम्रो ऋण लगानी भइरहेको छ। त्यसको मतलब 1 अरब 78 करोड जति हाम्रो ऋण लगानी छ। बाँकी पैसा हाम्रै सहकारीमा छन् र हामीले सहकारीमा राख्नुको सट्टा हामीले ब्याज आउने गरी बैङ्कहरूमा राखेका छौँ।
अब लगभग 3100बाट सुरु गरेको बचत रकम अहिले 3 अरब 16 करोडसम्म आइपुग्नु आफैमा पनि एउटा महत्त्वपूर्ण पाटो भयो 30 वर्षको यो दौरान, र 54% लगानी छ भन्नुभयो। यो पनि एउटा राम्रो एउटा डाटा हो र अहिले धेरैले लगानी गर्ने ठाउँ नै छैन भनिरहेको अवस्था पनि छ र लगानी गर्ने ठाउँ छैन, काम गर्ने वातावरण छैन भनिराख्दाखेरि अहिले संस्थामा हामीले ऋण प्रवाहको एउटा यो पाटोलाई कसरी हामीले अगाडि बढाइरहेका छौँ?
ऋण प्रवाहको स्थितिलाई हामीले चाहिँ विभिन्न किसिमको चाहिँ अवधारणाहरू पनि हामीले ल्यायौँ। पुरानो सदस्यहरूलाई वर्षको 15,000को हिसाबले 20 वर्ष भएकोलाई त्यही अनुसार क्यालकुलेसन गरेर हामीले ऋण प्रवाह गर्ने र जमानी साथीहरू बिच जमानी बस्तीमा पनि जमानी अनुसारको हामीले पैसा ऋण दिने यो बिना ढिटोको हिसाबमा। र यदि तपाईँको सदस्यहरूको यदि बढी नै ऋण लिन चाहनुहुन्छ भने हामीले ढिटो राखेर हामीले सहज रूपमा ऋण वितरण गरिरहेका छौँ। र हामीले भनिरहेका छौँ कि फाइल दर्ता भएर 4 दिनभित्रमा हामी छिनोफानो गर्छौँ। सदस्यहरूलाई ऋण कति ऋण पास भयो भएन भन्ने कुरा 4 दिनभित्र हामीले छिनोफानो गर्छौँ भनेर हामीले भनिरहेका छौँ। र जटिल प्रकृति बाहेक धेरैजसो ऋणहरू 4 दिनमा चाहिँ छिनोफानो भएको छ।
यो पारदर्शी छ।
हजुर।
अब धेरैजसो सहकारी संस्थाहरू अहिले अब सहकारी भनिसके पछाडि बचत तथा ऋण सहकारी नै अधिकतम आउँछ। हुन त अब हाम्रो इतिहासको कुरा गर्ने हो भने उपभोक्ता सहकारीको आफ्नै इतिहास छ। यद्यपि अहिले पछिल्लो समयमा फस्टाइरहेको र अगाडि बढिरहेको बचत या आर्थिक रूपमा कारोबार गर्ने संस्था भयो र भक्तपुरमा पनि अहिले अब सयौंको सङ्ख्यामा छ सहकारीहरूको सङ्ख्या कुरा गर्दाखेरि। अब अरू अन्य सहकारी संस्थाभन्दा हाम्रो सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्थामै किन कारोबार गर्ने, अर्थात् सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्था चाहिँ हाम्रो लागि किन यति धेरै विश्वसनीय छ भन्ने आधारको कुरा गर्दाखेरि हाम्रो अरूभन्दा फरक विशेषता हामीसँग के छ?
अब कति सदस्यहरूले भन्ने गर्छ तपाईँको सहकारी संस्थाका सञ्चालकहरूले बिना ढिटो ऋण लिन्छ होला, यति भत्ता पाउँछ होला, यस्तो तलब पाउँछ होला भन्ने कुराहरू गुनासो गर्छ। तर हामीले सिस्टममा चल्नुपर्छ, नीतिगत रूपमा चल्नुपर्छ। यहाँ कुनै कोही अध्यक्ष, उपाध्यक्ष, सचिवको कुरा हुँदैन। यदि सिस्टम नीतिगत छ भने त्यही नीति अनुसार हामी अगाडि बढिरहेका छौँ। र एउटा फाइल दर्ता गर्नलाई आवश्यक कागजातहरू भए मात्र हामी दर्ता गर्छौँ। त्यो अध्यक्षले दर्ता गर भन्दैमा हामी गर्दैनौँ, उपाध्यक्षले दर्ता गर भन्दैमा गर्दैनौँ। सिस्टमले नीतिगत रूपमा भए मात्र हामी दर्ता गर्छौँ। यसको मतलब चाहिँ व्यक्तिगत चाहना अनुसारको कुरा हुँदैन कि संस्थागत नीति नियम अनुसार हुने भएकोले हामीले भनिरहेका छौँ कि हामीलाई यसरी गरेकैले हामीलाई 2053-54 सालमै नमुना सहकारी भनेर हामीलाई प्रशंसा पत्र दिएको छ। यसै क्रममा राष्ट्रिय रूपमा पनि राष्ट्रिय नमुना सहकारी भनेर पनि दिएको छ, मनेमाजल दिएको छ। र हामीलाई हाम्रा अग्रजहरूले हामीलाई भन्ने गर्छन्, यस्तै पारदर्शी भएर अगाडि बढ्नुहोस्, कसैले केही गर्न सक्दैन भन्ने कुरा हामीलाई एक किसिमले प्रोत्साहन दिएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। सहकारीमा छिर्दा मलाई भनिदिनु न है भन्नेहरू त्यति छैन। यहाँ सिस्टमले चल्छ, सिस्टम भए मात्र काम हुन्छ भन्ने कुरा मात्र सदस्यहरूले बिस्तारै बुझ्दै गएको छ।
भनेपछि मुख्य कुरै हामी प्रणालीमा चल्छौँ, नीति नियममा चल्छौँ, यो हाम्रो ठुलो विशेषता हो, सबैभन्दा महत्त्वपूर्ण विशेषता यही हो।
ठुलो विशेषता। हजुर,
पक्कै पनि अब तपाईँले भन्नुभयो जस्तै धेरै जसो सहकारीहरूले सञ्चालक सदस्य, अध्यक्ष, उपाध्यक्ष या सचिव भएकै नाताबाट र उसका परिवारहरूबाटै पदको दुरुपयोग गरेको, ऋण सुविधा लिएका र भ्रमणमा जाने लगायतका आरोपहरू पनि नलागेका छैनन्। त्यो प्रमाणित पनि भएका छन्। केही सहकारीहरूले त्यस्तो दुरुपयोग गरेका उदाहरण पनि छन्। अब हाम्रोमा त्यसलाई चाहिँ नीतिगत रूपमै अगाडि बढाउँदाखेरि कतिको सहज हुन्छ या समस्या कतिको देखिन्छ?
अब सिस्टममा गएपछि हुन त व्यवहारमा लागू गर्न अलिकति गाह्रो छ, तर जवाब दिन चाहिँ सजिलो छ। सदस्यहरू, सम्पूर्ण सदस्यहरूलाई जवाब दिन सजिलो छ। आफूलाई अलिकता चाहिँ भन्ने ठाउँ भने अनुसार गर्न नपाए पनि तर सिस्टममा गएपछि कोही कसैको चाहिँ जिकिर चल्दैन। यही नियमअनुसार हो, नियमअनुसार नीतिअनुसार हुन्छ। र अध्यक्ष हुँदैमा कुरा हुने, कोषाध्यक्ष हुँदैमा कुरा हुने चाहिँ होइन कि यो सिस्टमले अनुसार चल्ने भएकोले हामीले त्यसैलाई फलो गरेको। र हुन त हामीलाई सुरुमा बिल्डिङ बनाउन जग्गा किन्दा पनि कति सदस्यहरूले सोधेका थिए कसको नाममा राख्या होला यो जग्गा भनेर। यसरी भनेकोले नै हामीले शिक्षा शिविरहरू हुँदाखेरि पूर्जा नै सो गरेर हामीले देखाएका छौँ, श्री गणेशकै नाममा हो यो भनेर देखाउनु पर्ने स्थिति थियो, देखाइदिए। र कति सदस्यहरूलाई अझै भने पारदर्शी गरौँ भनेर एक टाका हामीले 52-53मै सम्पूर्ण सदस्यहरूको ऋण लिएको, बचत गरेको एउटा हामीले स्मारिकामै प्रकाशन गऱ्यौँ, पारदर्शी गरौँ पारदर्शी गरौँ भनेर। यसरी पारदर्शी गर्दाखेरि कति बचतकर्ताहरूको पनि बचत यति भन्ने आयो, ऋणीहरूको ऋण पनि सार्वजनिक रूपमा देखिएपछि फेरि आलोचना आयो, होइन पारदर्शी भनेको नाङ्गै हुने होइन।
देखियो
र यसरी गर्दा बचत गरेकाहरूले ओहो उसको त यति बचत रहेछ, हामीलाई पैसा छैन भन्छ, त्यहाँ बचत गरेको भनेर गुनासो आयो।
धेरै रहेछ।
र यति सिस्टमेटिक रूपमा मात्र पारदर्शी हुनुपर्ने रहेछ भन्ने कुरा पनि हामीले 52-53मै थाहा पायौँ। र सिस्टममा चाहिँ जानुपर्छ, नीतिगत जानुपर्छ, तर धेरै पूर्ण पारदर्शी पनि हुनु हुँदैन भन्ने कुरा पनि
जी, दौरानमा बिस्तारै नयाँ नयाँ कुरा पनि थाहा पाइने भन्ने कुरो। अब 30 वर्षको यो दौरान एक किसिमले अब सहकारीहरू अब भक्तपुरमा विशेष त अलिक फरक ढङ्गबाट पनि सहकारीको विकास भएको देखियो। अब हुन त एकका लागि अनेक र अनेकका लागि एक भन्ने पनि एउटा नारा पनि छ। यो सँगै धेरै मानिसहरूको आवश्यकता सहकारीहरूले पनि पुरा गरिरहेको यो अवस्था छ भन्दाखेरि अघि सुरुमै पनि हामीले भन्यौँ, अब सहकारीहरू सामान्यतया सबै सहकारी एकरूपका छँदै छैनन्, समुदायमा आधारित भन्ने पनि आयो र केही सामूहिक रूपमा केही 10-12 जना 15-20 जनाकै लागि आफ्नै लागि पनि सहकारी खोलिएका उदाहरणहरू भक्तपुरमै छन्।
छैन।
भनेपछि अब कुन सहकारीमा मैले कारोबार गर्दा ठिक हुन्छ या म कुन सहकारीमा जाँदाखेरि मेरो बचत या मेरो लगानी सुरक्षित हुन्छ भन्ने कुरा थाहा पाउने कसरी त?
विशेष गरी सहकारीमा एउटा चाहिँ पल्स सिस्टम भन्ने छ। पल्स सिस्टममा जस्तो मान्छेको एउटा चाहिँ स्वस्थ छ छैन भन्ने कुरा हामीले प्रेसर जाँच गरेपछि प्रेसर कति बढी छ घटी छ भन्ने कुरा थाहा हुन्छ। यदि बढी भए उसको अस्वस्थ छ, घटी भए नि अस्वस्थ छ। त्यही अनुसार हाम्रो पल्स सिस्टम भन्ने छ। त्यसको एउटा टोटल एसेटमा उसको बचतमा 80% हुनु पर्यो, सेयरमा कम्तीमा 10% र ऋण लगानी 70 देखि 80% हुनुपर्छ भन्ने छ, सम्पत्तिमा 5% मात्र। र त्यसरी गर्दै गर्दा त्यो पल्स हेर्दाखेरि नै तपाईँले के थाहा पाउनु छ कि भने ऋण लगानी 70 to 80 अथवा 70सम्म भए पनि राम्रो, ऋण सम्पत्ति सामान जम्मा 5%। त्यसरी गरेको तपाईँले त्यो रेकर्ड थाहा पाउनु भयो भने त्यो चाहिँ राम्रो, त्यो सहकारी चाहिँ राम्रो। यदि त्यसमा सम्पत्ति चाहिँ 10% पुर्याएको छ, सेयर चाहिँ जम्मा 2% मात्र छ भने त्यो कुनै पनि हालतमा राम्रो छैन। र ऋण लगानी चाहिँ 95% पुर्याएको छ भने पनि राम्रो छैन। त्यही पल्स अनुसार नै चलेको सहकारी चाहिँ राम्रो हुन्छन् यदि हामीले खातापाता हेरेर उसको ब्यालेन्स सिट हेरेर गर्ने हो भने। र कति सहकारीहरू ऋण मात्र दिएर करिब करिब 95% ऋण लगानी गरेका पनि छन्। तिनीहरू चाहिँ एक न एक दिन चाहिँ खस्किन्छन् र फेरि ऋण सेयर चाहिँ 2-3% मात्र राखेर पनि काम गरेका छन्। जति सेयर बढी भयो त्यति चाहिँ सहकारी संस्था स्थायित्व हुन्छ, दिगो हुन्छ। र सेयर कम भएको गरी चलाउनेहरूले उनीहरूको मुख्य उद्देश्य भनेको सेयर लाभांश बढी दिनलाई 2-3% मात्र सेयर वितरण गरेको हुन्छन्, तर त्यो संस्था चाहिँ हिट हुँदैन। सदस्यहरूलाई चाहिँ खुसी पार्न सकेला तर संस्था चाहिँ दिगो हुँदैन। त्यस विषयमा चाहिँ हामीले पल्स हेरिसकेपछि नै हामीले थाहा हुन्छ कि सहकारी संस्था कस्तो छ, दिगो छ कि छैन, उसको क्षमता कतिको के भइरहेको छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ।
अब पछिल्लो समयमा तपाईँले भन्नुहुन्छ कोरोना अगाडि त अलि लगानी बढी नै थियो धेरै सहकारीहरूको, र त्यस पछाडि अलिकति लगानी उठाउन नसके पछाडि अलिकति यो सहकारीहरूमा लगानीको क्षमता कम भयो अनि ब्याजदर कम भएको पनि भनियो र त्यस पछाडि अब महासङ्घले नै लगानीको यो प्रतिशत घटाउनुपर्छ, अब धेरै भयो, यो धेरै गर्दाखेरि डुब्ने रहेछ, उठाउन गाह्रो हुने रहेछ भन्ने कुरो तपाईँले अब सिद्धि गणेशकै पनि 54% लगानी कुरा गर्नुभयो र 70 देखि 80% सम्मलाई राम्रो मानिन्छ भनिराख्दाखेरि भनेपछि हाम्रो लगानी अब लगानी गर्ने वातावरण चाहिँ अलिक कम भएको चाहिँ हो।
हो, अलि कम नै छ। त्यो कोरोना अगाडि हामीले हायर पर्चेज भनेर गाडीहरूमा नै धेरै लगानी गरेका थियौँ। हाम्रो हायर पर्चेजमै करिब करिब 25-30% लगानी थियो टोटल एसेटमा। त्यसपछि घर जग्गामा पनि हाम्रो 35-40% लगानी थियो। यो कोरोना पछि नै, कोरोनाले गर्दा नै यी सबै चाहिँ कम हुँदै गयो। गाडीहरूलाई केही काम छैन, व्यवसाय बिस्तारै कम हुँदै गयो, भत्तामा पनि त्यति काम भएन, त्यसले गर्दा बिस्तारै बिस्तारै कम हुँदै गयो। अहिलेको स्थिति हेर्ने हो भने त कोही व्यवसाय नयाँ किसिमको व्यवसाय सञ्चालन गर्ने खालको कोही पनि देखिएन।
देखिएन,
पुरानो चलाएकाले मात्र जसोतसो चलाउनलाई मात्र ऋण कतिले त नवीकरण मात्र गर्छ, कतिले अलिकति नपुगेर मात्र थप्ने काम मात्र भइरहेको छ।
नयाँ सुरुवात चाहिँ देखिएन।
खास नयाँ सुरुवात चाहिँ भइरहेको देखिएन।
यो बिचमा अब सहकारीको ब्याजदर घटेकै स्थिति छ, यसमा कुनै विवादै छैन।
हजुर
हरेक वर्ष हरेक 3-4 महिनामा नयाँ आउँदाखेरि त्यो घटेको छ। भनेपछि अब बाँकी पैसा त फेरि सहकारीले बैङ्कमा या कुनै सङ्घ संस्थामै राख्ने हो फेरि। भनेपछि अब बैङ्कमा पैसा राख्ने कि सहकारीमा राख्ने भन्ने जनता भ्रममा परे, अलमलमा परे।
हजुर।
सहकारीमै किन राख्ने, सहकारीले पनि बैङ्कमा राख्छन् भने हामी पनि बैङ्कमै राख्दा ज्यादा ठिक होला कि?
अब तपाईँको निक्षेपको हिसाबले हेर्ने हो भने, सेक्युरिटीको हिसाबले हेर्ने हो भने चाहिँ बैङ्क चाहिँ ठिक छ। तर हाम्रो समुदायमा आधारित हाम्रो परिवार जस्तै हुने भएकोले ब्याज पनि अलिक बैङ्कभन्दा अलिक बढी छ र हाम्रो बिहान मात्र काम हुने, परिवार जस्तै कुरा गर्न मिल्ने भएकोले बैङ्कभन्दा सहकारी नै ठिक छ। किनभने सहकारी भनेको आफ्नै लगानी हो, बैङ्क भनेको दुई चारजना सञ्चालकहरूको मात्र काम हो। सहकारीमा चाहिँ गैर सदस्यलाई हामीले बचत गर्न दिएको छैन, सदस्यहरूकै मात्र हो। सदस्यले आफ्नो सहकारीमा बचत गरेपछि आफूलाई पनि केही प्रतिशत आउँछ। त्यही भएर सहकारी भनेको अपनत्व हुन्छ, समुदायमा आधारित हो र ब्याज बढाउने नबढाउने सबै चाहिँ हामी समुदायमै छलफल गरेर समुदायको वित्तीय स्थिति मूल्याङ्कन गरेर नै हामीले निर्धारण गर्छौँ र सदस्यले डिपोजिट गरेको पैसा आफूलाई पनि केही प्रतिशत आउने भएकोले बैङ्कभन्दा चाहिँ सहकारी नै बचत गर्नु चाहिँ राम्रो हुन्छ। सदस्यहरूले
भनेपछि सहकारीमा आफै मालिक हुने भए र त्यहाँ जति पनि फाइदा हुने भयो या प्रफिटको हिसाबले त्यसको हिस्सेदार आफू पनि हुने भयो।
आफै मालिक हुने, हजुर आफू
तर बैङ्कमा चाहिँ आफू साधारण एउटा बचतकर्ताको रूपमा मात्र रहने भए, त्यसमा सेयर सदस्य नरहने भयो, त्यो चाहिँ फरक भयो। त्योसँगै अब तपाईँले भनेपछि सहकारी आफ्नो नै भयो, घर आँगनकै भयो, अलग कुरा गर्न काम गर्न सहज हुने भयो भन्ने कुरा हिसाबले चाहिँ सहकारी अलि राम्रो हुन्छ भन्ने कुरा।
आफ्नो हजुर सदस्य
अब 30 वर्षको यो दौरानमा तपाईँ संस्थापक सदस्य नै हुनुहुन्छ, सुरुबाट अहिले जति पनि सञ्चालक हुन्छ प्राय भनौँ या जो पदमा हुनुहुन्छ उहाँहरू संस्थापकबाटै हुनुहुन्छ।
सदस्य संस्थापक नै।
30 वर्षको दौरानमा नयाँ पुस्ताको नेतृत्व चाहिँ हामीले कति तयार गर्न सक्यौँ त?
अब 30 वर्षको दौरानमा हामीले 15 वर्षसम्म हामीले चाहिँ पर्ख र हेरौको स्थितिमा थियौँ। 15 वर्ष हामीले एकजना अध्यक्षलाई नै हामीले नेतृत्व गर्न दियौँ। 15 वर्षपछि हामीले दुई कार्यकाल मात्र बस्न पाउने हामीले नियम बनायौँ, नीति बनायौँ। त्यही नीति बनाउँदै फलो गर्दै गयौँ। दुई कार्यकाल सकेपछि अर्को नयाँ, त्यही हामीले गरेको नीति नियमलाई नै नेपाल सरकारले 2074मा शिक्षा ऐनमै समावेश गर्यो। त्यही अनुसार अब हाम्रोमा नयाँ नेतृत्वको लागि अब दुई कार्यकाल भएको हुँदा क्रमशः नयाँ नयाँ नेतृत्व तयार हुँदैछ र त्यही अनुसार नीति पनि बनायौँ र त्यसको लागि हामीले उपसमितिमा पनि बिस्तारै बिस्तारै नयाँ क्षमतावान साथीहरूलाई समावेश गर्दै बिस्तारै हामीले सहभागिता गराउनेछौँ।
नयाँ साथीहरू आउँदै हुनुहुन्छ।
आउँदै हुन्छ।
ओके, अब साधारण सभाको कुरा गरौँ। अहिले अब साधारण सभाको माहौल सुरु भइसकेको छ। विभिन्न सहकारीहरूले साधारण सभा पनि सुरु गरेका छन् र भाद्र, असोज, कार्तिक, मङ्सिर यो समय एकदमै भक्तपुर लगायत अब एउटा सरकारको समयअनुसार पुसभित्र गरिसक्नुपर्ने भन्ने पनि छ। त्यो अनुसार अब अझै यो दसैँ तिहार अगाडि धेरै सहकारी संस्थाहरूले साधारण सभा पनि गर्दैछन्। र अब सिद्धिगणेशको साधारण सभा र अरू सहकारीको साधारण सभा चाहिँ अलिक फरक हुन्छ, सदस्य सङ्ख्याको हिसाबले पनि अलिक बृहत हुन्छ भन्ने हो। के छ साधारण सभाको तयारी?
हामीले साधारण सभा 30औं वर्षको दौरानमा बिचमा 2-4 वर्ष चाहिँ हामीले मङ्सिर पुसमा गऱ्यौँ। हामी सदस्य सङ्ख्या धेरै भएकोले नै एक ठाउँमा मात्र गर्नुपर्ने स्थिति थियो। त्यस बेला ठुलो बृहत भेला गरेर नै हामीले 2-3 वर्ष हामी गऱ्यौँ। त्यस बेला हामीले समयबजी नै खुवाएर तयारी गरेर हामीले चाहिँ पाजा खेलमा खेल मैदानमै हामी गऱ्यौँ। खेल मैदानमा चाहिँ अलि अवस्था नभएपछि हामीले ख्वप इन्जिनियरिङ कलेजमा पनि गऱ्यौँ, ख्वप कलेजमा गऱ्यौँ। र त्यसरी गर्दै गर्दा यति धेरै परिवार यसरी एकै दिनमा गर्न गाह्रो होला भनेर हामीले प्रतिनिधिमूलक पनि साधारण सभा गऱ्यौँ। प्रतिनिधिमूलक साधारण सभा गरेर गर्ने गरी हामी बिना हामीले नीतिमा मात्र बनाएर सहकारी ऐनले भनेको छैन। हामीले जसरी प्रतिनिधिमूलक गर्ने गरी गऱ्यौँ, त्यही प्रतिनिधिमूलकलाई नै नेपाल सरकारले निर्देशनमा पनि राखिदियो। 2000 भन्दा बढी सदस्य भएकोले प्रतिनिधिमूलक गर्न सकिन्छन् भनेर चाहिँ राखिदियो। र त्यही गर्दा गर्दै फेरि त्यो प्रतिनिधिमूलक अहिलेलाई नहुने भयो, बरु चाहिँ क्षेत्रगत गरौँ भन्ने कुरा पनि आयो। अहिले हामी क्षेत्रगतमा छौँ। अहिले हामीसँग 16,800 चान्चुन भएको सहकारी भएकोले हामीले 3 क्षेत्रमा बाँडेका छौँ। 3वटा हामीले पार्टी प्यालेस बुक गरिसकेका छौँ। यो असोज 18 गते शुक्रबारको दिनमा हामीले गर्ने गरी हामीले तयारी गरिसकेका छौँ, जसमा Ajima party palace, star banquet, Maheshwari banquet. बिदाको दिनमा चाहिँ त्यहाँ सबै ब्याङ्क्वेटहरू बुक भइसकेकोले हामीले शुक्रबार गर्नुपर्ने स्थिति आएको छ। 3वटा चाहिने भएकोले र प्रत्येकमा हाम्रो चाहिँ 5000 भन्दा बढी सदस्यहरू आवत जावत हुन्छ। र त्यही अनुसार हामीले यो अब दसैँ अगाडि नै गर्नुपर्ने कारण के भने अब निर्देशिका पनि जारी गरेको छ। साधारण सभाबाट लाभांश दिने पारित गरिसकेपछि मात्र लाभांश वितरण गर्नुपर्ने नियम भएकोले पनि हामीले दसैँ अगाडि नै गर्नु सिध्याउनुपर्छ भनेर दसैँमा सम्पूर्ण सदस्यहरूलाई खर्च दिनुपर्छ, खर्च दिनलाई भए पनि साधारण सभा अगाडि नै गर्नुपर्छ भनेर हामीले निर्णय गरिसक्यौँ। त्यही अनुसार हाम्रो प्रचार पनि भइसकेको छ र हामीले प्रमुख अतिथि हामीले वरिष्ठ राजनीतिज्ञ आदरणीय नारायणमान बिजुक्छेज्यूलाई हामीले प्रमुख अतिथि 3जना हामीले प्रमुख अतिथिको रूपमा हामीले पत्राचार पनि गरिसक्यौँ। माननीय सांसद प्रेम सुवाल, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिलाई पनि हामीले अनुरोध गरिसकेको छ। त्यही अनुसार हाम्रो तयारी सुरु भइसकेको छ।
पक्कै पनि अब हरेक वर्ष सहकारीको एउटा उत्सवको रूपमा साधारण सभा पनि हामीले गरिरहेका छौँ र हाम्रो रूपमा सम्पूर्ण सेयर सदस्य महानुभावहरूको उपस्थितिले पनि यो साधारण सभा अझ भव्य हुनेछ भन्ने आशा गर्दछौँ। र लगभग यो कार्यक्रमको अन्त्यमा आइसक्यौँ र अन्त्यमा कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूमा भक्तपुरको एउटा उत्कृष्ट सहकारी र नेपालकै 10 उत्कृष्ट सहकारीहरूमध्ये एक मानिएको र विभिन्न ठाउँबाट अध्ययन भ्रमणको क्रममा पनि भक्तपुर आउँदा नछुटाउने सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्थाको एउटा नेतृत्वको जिम्मेवारी, प्रमुख जिम्मेवारी पद सचिव पदमा रहेर काम गरिरहनुभएका संस्थापक सदस्य विष्णुप्रसाद दुमरु आज हामीसँग हुनुहुन्छ। लगभग यो कुराकानीको अन्तमा आइसक्दाखेरि कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूमा सहकारी सदस्य र सहकारी कर्मीको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
साधारण सभामा लाभांश लिने र उपस्थित भत्ता लिने मात्र नभइकन वर्षभरिको कारोबार के कसरी गरेको छ, अब आगामी कार्यक्रमहरू के कस्तो गरिन्छ भन्ने कुरा विस्तृत छलफल गर्नलाई साधारण सभामा साधारण सभाभरि नै बसेर सुनिदिनु भएमा सञ्चालकहरूलाई पनि सजिलो र छलफल पनि गर्न सकिने, खुला रूपमा छलफल पनि गर्न सक्ने। एक दिन हामी सम्पूर्ण सदस्यहरू साधारण सभाको दिनमा चाहिँ समय दिएर बस्नु भएमा सहकारी संस्थाको मूल्य मान्यता अनुसार नै हुनेछ भन्ने म विशेष गरी अनुरोध गर्दछु। साधारण सभामा मात्र लाभांश लिने र उपस्थित भत्ता लिने होइन कि आगामी वर्ष के गर्छ, कति खर्च गरेको छ, कति बजेट बनाएको छ भन्ने कुरा पनि छलफल गर्न सक्ने गरी उपस्थित भई छलफलमा भाग लिनु भएमा साधारण सभाको सार्थकता हुनेछ। यति भन्दै सम्पूर्ण सदस्यहरू आगामी असोज 18 गते सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्थाको 30औं वार्षिक साधारण सभामा सहभागी हुनुहुनेछ भन्ने अनुरोध गर्दछु।
हस्त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा आइदिनु भयो र सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्थाले दिइरहेका विभिन्न सेवा सुविधाका विषयमा र अरू सहकारीभन्दा हाम्रो सहकारी किन फरक छ भन्ने विषयमा आफ्ना भनाइहरू राखिदिनु भयो र साधारण सभाका विषयमा पनि कुराकानी गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा आज हामीले सहकारी संवाद गर्यौं र पछिल्लो समय साधारण सभा, सहकारीहरूको साधारण सभाको माहौल सुरु भएको सन्दर्भ पारेर हामीले सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समिति सचिव विष्णुप्रसाद दुमरुज्यूसँग कुराकानी गर्यौं र तपाईँलाई आजको बसाइ कस्तो लाग्यो हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मार्फत कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने, सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने दाजु राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।